दर्शकबिन, गीत रेकर्डको लागि आर्थिक सङ्कलन कतैबाट नभइसकेपछि आफ्नै घरलाई लोनमा राखेर गीत निकालेका राजकुमार ओली।
जस्तो घर जग्गाहरू लोनमा राखेर, जस्तो कहाँ पर्छ चाइना होइन, अनि तपाईँको रोल्पा तल्लो भएको थाडी भएका होइन, मैले यिनी गीतहरू रेकर्डिङ गर्न जाँदाखेरि मामसँग पैसा नभएर मैले चाहिँ घर जग्गा लोनमा राखेर लोनबाट पैसा निकालेर रेकर्डिङ गर्न गएको।
सुनो कि फलाम, कहाँ पर्छ चाइना, बर्खामासको हिलो र अहिले पापी सहर लगायतका चर्चित गीतका सर्जक हुन् राजकुमार ओली।
हे मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन।
नमस्कार, म सुदन थापा। यति बेला कहाँ पर्छ चाइना, सुनो कि फलाम, पापी सहर, बर्खामासको हिलो लगायतका चर्चित गीतका सर्जक राजकुमार ओलीलाई भेट्न आएको छु। गीत सङ्गीतमा सानैदेखिको आफ्नो रुचि पुरा गर्नको लागि कुनै विकल्प नरहिसकेपछि राजकुमार ओलीले आफ्नो घरलाई बन्धकी राखेर, आफ्नो घर जग्गालाई ब्याङ्कमा धितो राखेर ऋण निकालेर गीतमा लगानी गरे।
मेरो पैसा खाइदियो कुकुर्नीको छाउराले, मेरो पैसा खाइदियो कुकुर्नीको छाउराले, कुन दिन खान्छ सुकेको चिर्रा दाउरा, आहा कुन दिन खान्छ सुकेको चिर्रा दाउराले। यसको खास मेन थिम भनेको अब पापी सहर हो होइन, अनि त्यो पापी सहरभित्र त्यहाँ अनेकौँ थरीको मान्छेहरू छ क्या त्यहाँ तपाईँको होइन। अब तपाईँहरूको दलालहरू त्यहीँ छ होइन, अब पैसाहरू खाने मान्छेहरू त्यहीँ छ होइन। अब तपाईँको 100 रुपियाँको यहाँ गाउँघरमा हाम्रो 100 रुपियाँ पर्ने चामल 150 रुपियाँमा बेच्ने मान्छेहरू पनि त्यही छ होइन। अनि कस्तो भन्नुहुन्छ भने अब यहाँ हाम्रो गाउँमा चाहिँ 25 रुपियाँमा पाइने तरकारी हाम्रो सहर बजारमा गएर हाम्रो त्यो तरकारीले हामीले चाहिँ 100 रुपियाँ हाल्नुपर्ने बाध्यता पनि हुन्छ होइन। 1800 रुपियाँ यहाँ पर्ने ग्यासको सिलिन्डरले 2000 रुपियाँ हाल्नुपर्ने पनि हुन्छ। त्यसकारण खास गरी त्यसको थिम चाहिँ त्यो पापी सहर हो, जुन सुनो कि फलाम 2, सुनो कि फलाम चाहिँ गीतहरू एकदम बजारमा चलिसक्यो, सुनो कि फलाम 2 पनि ल्याउनुपर्छ भन्ने हुनाले सुनो कि फलाम 2 चाहिँ त्यो एकदम जुन पापी सहर भन्ने त्यो चाहिँ कर्खा गीत हो, अनि सुनो कि फलाम पनि कर्खा गीत नै हो, अनि कर्खालाई चाहिँ कर्खैमा जोड्नुपर्छ भनेर त्यो चाहिँ पापी सहर बोलको गीत चाहिँ बजारमा ल्याउने क्रममा त्यसमा चाहिँ भएका शब्दहरू चाहिँ हो, जुन मेरो पैसा खाइदियो कुकुर्नीको छाउराले, कुन दिन खान्छ सुकेको चिरुवा दाउराले, त्यो मेरो जिन्दगीमा घटेको यथार्थहरू पनि हो। गीत सङ्गीतको क्षेत्रमा काम गर्दा मैले चाहिँ म चाहिँ लुटिएको कुराहरू छ त्यसमा होइन। अनि तपाईँको त्यति मात्र नभएर त्यो गीत सङ्गीत त्यो गीतहरू चल्नुभन्दा पहिला मैले एउटा कलरिङ पेन्टिङको कामहरू गर्थेँ होइन। अनि त्यो चाहिँ एकजना मान्छेले मेरो चाहिँ 1 लाख रुपियाँ पैसा खाइदिएको छ क्या, त्यो कलरिङ पेन्टिङ गरेको धरी पैसा दिएको छैन कि होइन। अनि तपाईँको मैले चाहिँ दिनको महिनाको 300 रुपियाँमा चाहिँ मोमो पसलमा काम गरेको होइन। अनि इन्डियामा गएर तपाईँको त्यो त ठगी नै हो नि त, दिनको मैले महिनाको 300 रुपियाँमा कोही कसैले काम गर्छ होइन, त्यो त मैले ठगेको हो नि त, श्रम शोषण गरेको हो नि होइन। त्यस्ता त्यस्ता कुराहरू छन् होइन। इन्डियामा गएर 1000 रुपियाँमा भाँडा धोएका कथाहरू छन् मेरो होइन। तपाईँको कतारको मरुभूमिमा गएर 600 रुपियाँमा महिनाको स्यालेरीमा काम गरेका कथाहरू छन् मेरो होइन। मेरो खास गरी यथार्थ हुन्छन् गीतहरू, त्यही यथार्थ जो यथार्थ हो त्यसलाई नै रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यसमा म खुसी छु।
अब चाहिँ तपाईँको गीत चाहिँ यथार्थ छ। त्यो गीत चाहिँ सामान्य भाषामा प्रयोग गर्दाखेरि कुकुर्नीको छोरो अथवा छाउरो भनिएको छ, तर त्यो गीतले तपाईँले गीत सिर्जना गर्दै गर्दा यो सिर्जना त वर्षौँ युगौँ युग रहने चिज हो।
हजुर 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 हजुर
यसमा चाहिँ आमालाई कुकुर्नी बनाइदिनु भयो, ठग्ने चाहिँ छोरो थियो, आमालाई चाहिँ कुकुर्नी भन्यो भन्ने आरोप पनि त आउँछ।
हजुर। जस्तो एउटा कस्तो हुन्छ भनेपछि हामीले अहिले बजार हामीले कुनै मान्छेहरूसँग नराम्रो काम गऱ्यौँ भने, कुनै ठाउँमा गएर नराम्रो काम गऱ्यौँ भने मान्छेले के भन्छ, ए कस्तो खालको संस्कार सिकाएको रहेछ, कस्तो गाउँमा जन्मिएको मान्छे रहेछ, कस्ता घरमा जन्मिएको मान्छे रहेछ, यसको बाउआमाले के सिकाएको रहेछ होइन, यो चाहिँ मान्छे एउटा नराम्रो नियतको मान्छे रहेछ भनेर सबभन्दा पहिला त हामीलाई भन्दा पनि बाउआमाको नाम आउँछ क्या त्यसमा।
हजुर,
त्यो भएर मैले मेरो पैसा खाइदियो कुकुर्नीको छाउराले, कुन दिन खान्छ सुकेको चिरा दाउराले, एउटा त्यसमा मैले भावना मात्र पोखेको, बुझ्नेले त बुझिसके होला।
भावना आफ्नो भावना। अब फेरि यसभन्दा अगाडि पनि कुरा गरेका छौँ, गीत सङ्गीतको बाटोमा कसरी जोडियो राजकुमार ओली?
हजुर। गीत सङ्गीतको बाटोमा कसरी जोडियो भन्दा पनि मेरो चाहिँ खास गरी गाउन थालेको 3 पुस्ता हो, त्योभन्दा कति पुस्ताले गाउनुभयो थाहा पाउँदिनँ मैले। मेरो चाहिँ माउलाको मेरो हजुरबुवाले गाउनुहुन्थ्यो, जो मेरो बाजे उहाँले गाउनुहुन्थ्यो।
हजुर,
उहाँपछि उहाँ नबित्दै पनि, सरी काट्नुलाई, के भन्नु पऱ्यो फेरि जो तपाईँ उ गर्नु त उत्तर दिनु, म प्रश्न सोध्नु।
कसरी जोडिनु भयो गीत सङ्गीतमा, गीत सङ्गीतको यात्रामा?
खास गरी यो गीत सङ्गीतमा कसरी जोडिने भन्दा पनि खास गरी हाम्रो चाहिँ गाउन थालेको 3 पुस्ता भइसकेको थियो। मेरो माउलोको हजुरबुवाले गीत गाउनुहुन्थ्यो, त्यसपछि मेरो आमाले गीत गाउनुभयो, अनि आमापछि आमाको त्यति बेला जमानामा त्यति बेला यस्तो डिजिटल रेकर्डिङहरू भन्ने थिएन होइन। कसैले लगेको भए रेडियो नेपालसम्म गएर गाउन सक्ने क्षमता चाहिँ उहाँको हो, तर कसैले पनि लगिदिनु भएन। उहाँको आवाजहरू त्यस्तै गाउँमै गुमगाम भएर बस्यो। अनि पछि चाहिँ अलिकति डिजिटल यो अवस्थामा आइपुग्दाखेरि फेरि अब म पनि गाउने होइन, बाजे गाउने अनि आमा गाउने मेरो, अनि म पनि गाउने भएको कारणले गर्दाखेरि हुन त मैले पनि यो डिजिटल रेकर्डिङहरू नहुँदाखेरि धेरै दुःख पाएको, थाहा नपाउँदाखेरि होइन। काठमाडौँ गएर गीत रेकर्डिङ गर्नुपर्छ भन्ने थाहा पनि थिएन, गाउँघरमै दोहोरी गाउनुपर्छ भन्ने मात्र थाहा थियो मलाई होइन। त्यो अवस्थामा मैले दोहोरी गीत गाउँदाखेरि पनि धेरै दुःखहरू झेलेको मैले त्यति बेला सङ्कटकालको बेलामा पनि दोहोरी गाउँदाखेरि यो माओवादी कलाकार हो भन्ने मलाई चार्ने होइन, आर्मीको गेटभित्र लैजाने होइन, एकदम भनौँ मानसिक तनावहरू दिने, यो माओवादीको कलाकार हो कि भन्ने होइन, अनेक थरीको प्रश्नहरू गर्ने त्यस्तो पनि गर्नुभयो।
हजुर, कति कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँले जति बेला यो माओवादीको कलाकार हो भनेर आर्मीको गेटसम्म पुर्याउँदा कति वर्षको हुनुहुन्थ्यो?
म त्यति बेला त्यस्तो 10-11 वर्षको थिएँ सर, 11 वर्षको थिएँ म।
11 वर्षको। के भएको थियो त्यो थोरै जानकारी दिनु।
त्यति बेला के भएको थियो भन्नुहुन्छ भने म चाहिँ रोल्पाबाट अनि अलिकति त्यस्तै घरको खासै म चाहिँ एकदम हुने खाने घर परिवारको मान्छे चाहिँ होइन म होइन, एकदम गरिब घरको मान्छे होइन, कापी कलम किन्न पनि एकदम धौधौ हुने मुस्किल हुने क्या हाम्रो त्यहाँ। अनि एकदम बिगट ठाउँ नै हो हाम्रो रोल्पाको यो दक्षिण भेग। त्यही पनि अब खारा धार पानी यिनी दोसा भनेको चाहिँ लाइन भनेको एकदम बिगट ठाउँ हो क्या, जस्तो रोल्पाको तल्लो भेग होइन। अनि जस्तो अब यो दाङको चाहिँ कोटकाँटा होइन, माथिल्लो भेग एकदम त्यो भनौँ एकदम गरिबीको समस्याबाट गुज्रिरहेको भेग हो क्या त्यो। अनि त्यहाँबाट म चाहिँ 4 क्लासमा पढ्दा पढ्दै अब यहाँ गाउँमा बसेर केही पनि हुँदैन, यसो सहर बजारतिर लाग्नु पर्यो भन्ने भयो र म त्यहाँबाट यता दाङतिर झरेँ। दाङतिर झरिसकेपछि मैले चाहिँ दोहोरी चाहिँ गाउँथेँ सानोदेखि गाउँघरमा हुँदाखेरि। अनि त्यसपछि यहाँ एउटा कस्तो भने त्यहाँ एउटा भूमि पर्व मनाउनुहुन्छ मगरहरूले, त्यो भूमि पर्वमा त्यहाँ मादल बाँसुरी बजाएर त्यत्तिकै यस्तो दिउँसो एकदम त्यस्तो जेठ असारको घाम हुन्छ के गर्मी, अनि सिसमको बुटामुनि बसेर सबैले नाचगान गरिराख्नु भएको रहेछ। अनि त्यहाँ गएर मैले पनि गीत गाएँ। गीत गाउँदाखेरि सबैले रुचाइदिनु भयो, मन पराउनु भयो, यति सानो मान्छेले यस्तो मिठो शब्दहरू गीत गाउने भन्नुभयो। फेरि पछिल्ला दिन पनि मादल बाँसुरी लिएर मैले त्यति बेला एउटा यस्तो मोमो पसलमा काम गर्थेँ, अनि त्यो उहाँहरूले मलाई बोलाउनु भयो, लगेर जानुभयो। अनि त्यसपछि भर्खर फुलमा भमरा भन्ने गीत बजारमा चलेको थियो, त्यो भाकामा दोहोरी गीत गाएको। अनि उहाँहरूले ठ्याक्क त्यो मादल बजाउँदै हुनुहुन्थ्यो, त्यो दाइले गाउँदा गाउँदै त्यो दाइ भित्र गएको बाहिर निस्किनु भएन क्या। अनि मैले भने रुग्मेली दाई पानी खान गएको छन्, रोल्पालीले गीत गाउन आएको छन् फुलमा भमरा भनेर गीत उठाएँ मैले। अब जाने नजाने पनि पहिलो शब्द त्यो हो मेरो। अनि पछि उहाँहरूले भन्नुभयो यो फुच्चेले दोहोरी गाउला र दुध खानेले पिरती लाउला र भन्नुभयो क्या, जस्तो दुध खाने बालकै छ भन्ने त्यस्तो खालको प्रश्नहरू गर्नुभयो मलाई। अनि मैले भने भन्नलाई त दुध खाने भनौली हार्यो भने मेरै जुई बनाउली फुलमा भमरा भने मेरो दोस्रो शब्द। त्यसपछि दोहोरी घमासान चल्यो। घमासान दोहोरी चलिसकेपछि रातिको बेलुका दिउँसोको 5 बजेसम्म, जब साँझ पर्ने बेलासम्म हामीले दोहोरी गीत गायो। दोहोरी गीत गाइसकेपछि त्यसपछि चाहिँ एकजना आर्मीको सिआइडी चाहिँ मेरो पछि लाग्नु भएको रहेछ, यो चाहिँ माओवादीको कलाकार हो होइन, यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने चाहिँ त्यहाँको दिमागमा बसिसकेको रहेछ। पछि मलाई चाहिँ त्यहाँबाट बजार जाँदाखेरि चाहिँ मेरो साइकलमा मैले यात्रा गरिरहेको थिएँ। त्यति बेला म 11 वर्षको थिएँ। अनि त्यति बेला मेरो साइकल पक्रेर अनि साइसनाको गेटभित्र हाल्नुभयो मलाई।
ए, के भयो त्यहाँ कुराकानी के भयो?
कुरोकानी के भयो, 1 घन्टासम्म त्यही थुन्नुभयो। अनि मारेर चाहिँ मार्ने भन्दा पनि कस्तो भन्नुभयो भने चाहिँ मार्नु पर्दैन, अस्ति माओवादीलाई गार्ने भनेर खनेर राखेको खाल्टो छ, त्यही खाल्टोमा लगेर पुरिदिउ भनेर त्यस्तो आदेश दिनुभयो माथि।
तपाईँले केरकार के प्रश्न गर्यो सुरुमा लैजानु?
सुरुमा अनि तैँले यो गीत गाउनु कहाँ सिकाएस्, तँलाई कसले सिकाएको, माओवादीले सिकाएको भन्नुभयो।
ए,
अनि मैले होइन भने।
1 घन्टा राखेर त्यो मानसिक तनाव पनि
मानस तनाव दिनुभयो मलाई।
अब खास गरी हजुर जन्मस्थान रोल्पाका डाँडा काँडाबाट गीत सङ्गीतको सुरुवात गर्नुभयो।
हजुर।
कतिको चुनौतीहरू थिए तपाईँको जुन गीतले सफलता हासिल गर्यो? यसभन्दा अगाडि पनि लामो समय तपाईँ गीत सङ्गीतमा लाग्नुभयो होइन? यो यात्राको क्रममा, लगानीको क्रममा अथवा जुन गीत सङ्गीतमा लगाएको लगानीको प्रफिट नपाउँदाका समस्याहरू, यो सबै थोरै समष्टिगत रूपमा जानकारी दिनुहोस् न।
खास गरी अरू चाहिँ कुन कुन क्षेत्रबाट आउनुभयो, कस्तो कस्तो अवस्थाबाट आउनुभयो भन्ने कुरा मलाई थाहा छैन। म चाहिँ पुरै करौतीको बार एकदम नागेर भाँचेर आएको मान्छे हो।
करौतीको बार भन्नाले
करौतीको बार भन्ने एकदम पुरै यो हुन्छ नि जुन साङ्गीतिक क्षेत्रमा लाग्दाखेरिदेखि आजसम्म अगाडि पुरै करौतीको बारै बार छ, अगाडि करौतीको काँडै काँडा छ कि, तर म पन्छाउँदै पन्छाउँदै त्यो यो ठाउँसम्म आइपुगेको मान्छे हो कि।
कोही पनि थिएन तपाईँको अगाडि पछाडि?
यसरी अगाडि पछाडि कोही त्यस्तो थिएन, मलाई आफै गर्छु भनेर लागि परेँ होइन। लागि पर्ने क्रममा मलाई सहयोग पनि गर्नुभयो, सहयोग नगरेको पनि होइन। सुनो कि फलाम भन्ने गीत जुन मैले पहिल्यै सारङ्गी संसारबाट चलेको गीत हो नि त, अफिसियल गीत त पछि बनाएको होइन। अनि तपाईँको मरुभूमिको बालुवा भन्ने पनि मैले सारङ्गी संसारमा गएर गाएपछि चलेको, अफिसियल गीत पछि बनाएको। अनि यो अफिसियल गीत बनाउँदाखेरि जुन मरुभूमिको बालुवा छ त्यति बेला चाहिँ एलबी घरती दाइले आर्थिक लगानी गरिदिनु भयो, उहाँलाई मैले विशेष सम्झिनुपर्छ। अनि अन्य धेरै साथीहरूले आर्थिक लगानीहरू गरिदिनु भएको छ, कतिले ऋण हालिदिनु भयो, कतिले हालिदिनु भएन, कतिले दिम्ला मात्रै भनेर आश देखाएर छोडिदिनु भयो भने कतिले दिन्न भनेको मान्छेहरूले पनि दिनुभयो, आर्थिक लगानीहरू गरिदिनु भयो, उहाँहरूप्रति पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अरू बाँकी त अब दुःख सुख भन्ने कुरा त गीत सङ्गीत क्षेत्रमा धेरै छ के त्यहाँ।
अब तपाईँको गीत सङ्गीतहरू सामाजिक सञ्जालहरूमा टिकटक पेज लगायत विभिन्न ठाउँमा भाइरल नै छन्।
हजुर
अब यो गीत भाइरल भइरहँदा राजकुमारले गीत सङ्गीतबाट टन्नै कमायो भन्नेहरू पनि छन्।
छन्।
आर्थिक अवस्था चाहिँ कस्तो छ तपाईँको?
आर्थिक अवस्था त्यस्तो खासै राम्रो छैन मेरो। म त्यस्तो एकदम धनी, एकदम निम्न वर्ग, उसको एकदम माथिल्लो लेभलको मान्छे पनि होइन। अब खासमा सुरुमा गीत गाउन जाँदाखेरि तपाईँको घर जग्गा पुरै लोनमा राखेर गएको, अझै पनि त्यही ब्याज तिर्ने यताउता होइन। अब अरू बाँकी कमाउने यताउता आउने ठाउँ कहीँबाट पनि छैन।
भन्नाले ब्याज तिर्ने लोनमा भन्नुभयो नि, यो थोरै स्पष्ट बनाइदिनुहोस् त दर्शक।
ब्याज लोनमा जस्तो घर जग्गाहरू लोनमा राखेर, जस्तो कहाँ पर्छ चाइना होइन, अनि तपाईँको रोल्पा तल्लो भएको ठाडी भएका होइन, मैले यिनी गीतहरू रेकर्डिङ गर्न जाँदाखेरि मामसँग पैसा नभएर मैले चाहिँ घर जग्गा लोनमा राखेर लोनबाट पैसा निकालेर रेकर्डिङ गर्न गएको। मैले किन रेकर्डिङ गर्न गएको भन्नुहुन्छ भने मेरो मम्मी 60-65 वर्ष पुगिसक्नुभयो होइन। जुन रोल्पाको भाका भनेको तिनवटा भाका मात्रै हो, एउटा मोयाली भाका साइला, यो मोयाली साइला भाका भन्छ, अनि अर्को तपाईँको साइली भाका भन्छ, अर्को ठाडी भाका भन्छ। त्यो दुईवटा भाका त मैले गाउँछु, तर एउटा भाका मैले त्यो मोयाली भन्ने भाका मैले आफूले गाउन नसक्ने भएर अनि मैले चाहिँ मेरो आमालाई चाहिँ गीत रेकर्डिङ गर्नुपर्छ भनेर मम्मीको आवाजमा भने गीत रेकर्डिङ गराइदिएँ। हुन त रोल्पामा धेरै सङ्घ संस्थाहरू छ, सांस्कृतिक समाज छ भन्छ, के के छ कुन ठाउँमा छ, के कहाँ छ थाहा छैन होइन। यो कलाकारहरूको नाममा गीत सङ्गीत नाममा पैसा पनि उठाउँछ भन्ने सुनेको छु मैले होइन। त्यो उठाएको पनि हो, हामीले पनि तिर्या हो क्या पहिला, नतिर्या होइन।